आहा, ग्याङ फाइट परेछ क्या त्यहाँ त। ल है, ल छुट्याइदिनुहोस् न त, छुट्याइदिनु त।
त्यही कालि हो, त्यो पशुपतिबाट बचाएर ल्याएको।
ल फाइट पऱ्यो यहाँ, फाइट पऱ्यो, ल फाइट पऱ्यो है।
केही गर्नु पर्दैन, अझ पर्दैन पर्दैन है। यो कालीलाई चाहिँ पशुपतिमा फ्यालिएको थियो है।
ए
अझ पिलपिल
बिम्लीजीको भाइ बहिनीको यहाँ ग्याङ फाइट पऱ्यो, ग्याङ फाइट,
कालि उता जाऊ।
ग्याङ फाइटै पऱ्यो हो त।
होइन, अब यो हतपति बाहिर आउँदैन
डराउँदो रहेछ नि त ऊ त,
बिचरा, उसको बच्चाहरू कहाँ पुगे, उसलाई चाहिँ अपरेसन गरियो।
पुरै डरायो।
पशुपतिमा फ्यालिदिएको बच्चा र माउले डिस्टर्ब गर्यो भनेर यहाँको एकजना सरले चाहिँ गाडीमा हालेर राति 12 बजे राति पशुपतिमा फ्यालिदिएर आउनुभयो।
ए अझ पनि रिसाइरहेको छ हेर्नु नि त्यहाँ। हाँसेको कि रिसाएको थियो कालि? हाँसेको जस्तो देख्छु त, हाइना जस्तो के।
यिनीहरू हतपति भेट हुन पाउँदैनन् अनि अलिकति मनमुटाव छ, दिनै दिनै पछि भेट गराउनुपर्छ नि, यिनीहरू फ्यामिली वातावरण भइहाल्छ।
ए
हजुर भाइ बाबु, उसलाई चाहिँ भाइटिका नै लाउने गरेको छ हामीले।
ऊ अर्को आयो तपाईँको छोरो कि भाइ? भाइ भाइ, ओके। ए भाइटिका लगाइदिनुहुन्छ? ए भनेपछि कुकुरहरूसँग भाइटिका पनि लाउनुहुन्छ तपाईँ प्रत्येक साल?
छ ऊ यसलाई भाइटिका लाउने गरेको छ। यिनीहरू त केटी भए, अब यिनीहरू त लाउनु भएन यसलाई।
ए तर आरोप आयो नि त तपाईँलाई पछिल्लो समय सबै लेडिज कुकुरहरूलाई अपरेसन गरिदिएर।
अनि भाइटिका
प्रकाश भुजेलले पनि भन्दै हुनुहुन्थ्यो अस्ति गुरु।
अनि कुकुर तिहारमा टिका लगाइदिने, भाइटिकामा टिका लगाइदिने। अब यिनीहरू पनि त भाइ बहिनी जस्तै त हो नि, यिनीहरूको को छ र म बाहेक।
हो नि।
अब मेरो पनि त बुवा आमा मात्रै त हो नि अहिले, होइन सर? बुवा आमा भोलि तलमाथि हुनुभयो भने मेरो सहारा यिनीहरू त हुन्। बिहा भएको छैन, श्रीमान छ, बच्चा छ भन्नलाई। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ म आफ्नै परिवारको सदस्य सम्झिन्छु। बिहे भइसक्यो, बच्चा कहिले हो भन्थ्यो होला अथवा डिभोर्स कहिले हो भन्थ्यो होला।
बच्चा चाहिँ कहिले जन्माउँदै हुनुहुन्छ? बच्चा कहिले जन्माउँदै हुनुहुन्छ?
बच्चा त अब यिनीहरू नै हो नि सर।
होइन
नागो भए पो अब नागोबाट अरू निस्किनु, अब नागो छैन होइन।
ल
एकदमै राम्रो, उहाँको त प्रशंसा गरे साध्यै छैन, एकदमै राम्रो।
है।
यहाँ त अब भन्नै पर्दैन, यति सहयोगी हुनुहुन्छ नि कुकुरको मात्रै होइन,
Thank you दिजु,
ओहो के हो यो?
त्यति राम्रो हुनुहुन्छ उहाँ।
दिजुलाई thank you.
यो त उहाँ मेरो आफ्नो बहिनी सरह हुनुहुन्छ। कुकुरलाई त्यत्तिकै यहाँ हाम्रो अब कुनै घटना यो कुकुरलाई कसैले उ गर्यो भने मलाई पनि उहाँको साथसाथै चित्त दुख्छ क्या, त्यति चाहिँ हुन्छ, त्यति माया हुन्छ।
माया गर्नुहुन्छ,
धेरै राम्रो हुनुहुन्छ बहिनी।
तपाईँ पनि पशुपन्छीलाई धेरै माया
माया
मलाई
गर्नुहुँदो रहेछ।
गर्नुहुन्छ।
माया लाग्छ, एकदमै धेरै माया लाग्छ।
अब अस्ति यहाँ पछाडिको त्यो मोटु पत्लु थिए, मोटु त बित्यो होइन दिजु, त्यो पत्लु बिरामी भएछ, दिजुले फोन गरेर, तर ढिलो भयो, हस्पिटल लगेको, बाँच्दैन भन्यो।
हजुर हो, हजुर हजुर। सबै लान भ्याइएन। यदि अब त्यो कुकुर मऱ्यो, मरेपछि त्यहाँको एकजना बहिनीले आएर मलाई भन्नुभयो, फेरि म पनि यहाँको उ नै भएको छु आजभोलि, अनि आउनुभयो भन्नुभयो, अनि मान्छे दुई तिनजना लगेर त्यता गाड्न लाएर पैसा दिएर सबै हामीले गऱ्यौँ फेरि।
हजुर दिजुले गर्नुभयो।
माइलो माइलो छोरो तपाईँको।
माइलो माइलो उहाँ बाउ त्यो हो खैरे, आमा उता त्यो
ऊ लिडे पनि आयो त, लिडे तपाईँको प्यारो।
लिडे आयो। यो भाइरल छ, यो जहाँ हिँड्छ यो लिडे यही रहेछ, त्यो मासु पसलको मान्छेले काट्देको लिडे यही हो भन्छन् मान्छेहरूले बाटोमा।
लिडे भाइरल। ए हो र? अहिले बिचरा जसले गल्ती गरे उनी पो भाइरल भयो बिचरा।
लाउ
यो भाइरल कुकुर होइन त्यो?
यो भाइरल भइरहेछ। मसँग हिँड्दाखेरि पनि ए त्यो उसमा देखेको, अरू तपाईँको कालै कालो धेरै थियो नि त त्यतिखेर, कालो चाहिँ याद नहुने रहेछ। यो चाहिँ पुच्छर काटेको र ए त्यो अस्ति उसमा युट्युबमा हेरेको अहिले त भाइरल छ नि यार भन्छन् यङ केटाहरू पनि। बाटो बाटोमा म चुप लाएर हिँड्छु है,
भनेपछि अहिले यो लिडे चाहिँ के अरे भाइरल कुकुर होइन त? भाइरल लिडे कुकुर।
भाइरल लिडे भइरहेछ, ओ लिडे भन्छन् बाटोमा हिँड्दा नचिने मान्छे केटाहरू पनि
ए अझ यसले पनि सोध्छ होला मलाई यतिजनाले कसरी नाम चिन्यो होला अचानक भन्छन् होला है।
पपुलर। अब जानेलाई चाहिँ रसियामा चाहिँ त्यो युद्धमा चाहिँ कोही पनि नजानु होला, जुन हामीले भोग्यौँ। अहिले त्यो उसको श्रीमती बुहारीलाई हेर्न नसक्ने अवस्थामा चाहिँ अब कसरी अगाडि बढाउने होला, धेरै उमेर पनि भएको छैन। त्यो भाइ नै 49-50 सालतिरको हो। अब उसले ल्याएको बुहारी 4-5 वर्ष सानी, अब अहिले यो उमेरमा आएर विधवा हुनु पर्यो। गए पनि बरु राम्रै अरू देशमा जानु होला, काम गरेर खाने देशमा, त्यो युद्ध गर्न चाहिँ नजानु होला भन्न चाहन्छु।
अपरेसन गर्नुपर्ने कुकुर थियो नि त्यो अस्ति नै हामीले खिच्दाखेरि भन्नुभएको थियो, के भयो त्यो अपरेसन भयो, सक्सेस भयो कि के छ त?
त्यो चाहिँ दाइले फोन गरेर अनि हामीले लिएर गएर अहिले चाहिँ त्यसको त्यो सुसु गर्ने ठाउँ चाहिँ सुक्ने औषधि दिनुभएको छ।
त्यो क्यान्सर कि के भएको भन्ने कुरो गर्नुभएको थियो नि त्यतिखेर।
ट्युमर पलाएको भनेर भनेको थियो लगनखेल हस्पिटलमा। पछि टेकुमा लगेपछि चाहिँ त्यसलाई 4-5 दिन औषधि खुवाएर हेरौँ, उसको अङ्ग किन काटेर फ्यालिदिनु, त्यो औषधिले नै निको भयो भने हुन्छ भनेर अहिले औषधिको उसमा छ, त्यो औषधि खुवाइरहेको छ सर।
ए उपचारको लागि
त्यो अपरेसनको उपचारको खर्च चाहिँ त्यो जस्तै अस्ति हाम्रो प्रकाश गुरु र हाम्रो कृष्ण सरले दिएको त्यो मैले राखिरहेको छ।
ए चावल डेन्टल केयर हस्पिटलको सञ्चालक।
हजुर, त्यसले केही चाहिँ माममा पनि गयो भने केही रकम चाहिँ अझै पनि छ, त्यो चाहिँ त्यहाँ लगेर प्लस एउटा भक्तपुरमा पनि त्यस्तै कुकुरको केस आइरहेको छ, फोन गर्नुभएको छ।
ए भनेपछि अन्तबाट जस्तो अरू अरू ठाउँबाट चाहिँ कुकुरहरूलाई समस्या भएको खण्डमा तपाईँलाई सम्पर्क गर्दाखेरि तपाईँले त्यो पनि हेर्नुहुन्छ?
त्यो चाहिँ आफैले देखेँ भने हेर्ने गरेको थियो। अहिले यो हजुरहरूले यो युट्युबमा हाल्दैदेखि कहाँबाट कहाँबाट फोन पनि आउँछ कहिलेकाहीँ। कालीको खबर चाहिँ के छ?
तिर लगेर। हजुर, उसको खबर अहिले राम्रो छ, यहाँ घरभित्र बस्छ। हाम्रो भाइहरूले घरभित्र उसलाई खाना राजा समान गरेर राख्नु भएको छ कुकुरलाई।
त्यो कालीलाई चाहिँ काली र त्यो बच्चासहित पशुपतिमा लगेर फ्यालिएको खबर सुनेपछि म र बहिनीहरू 2 दिन लाएर खोजेर बच्चा चाहिँ भेटेन, 3टा बच्चा कहाँ गए, त्यो माउलाई भेटेर लिएर आएर अपरेसन, बच्चा नपाउने अपरेसन गराएर फेरि यहीँ छोडिदिएको थियो।
एकदमै माया छ। हो नि त,
यसो कति राम्रो राम्रो 3टा बच्चा थिए है।
कस्तो राम्रो आउँछ क्या।
केटी कुकुर हो यो? ए सरी।
हो,
अनि पछि त्यता
ए हामी त 2 दिन लाएर पशुपतिमा खोज्दा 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 गरेछ।
हामीले उसमा गएर।
गएको ठाउँमा पनि तपाईँ त आफ्नो पशु पन्छीलाई छोडेर कसरी कार्यक्रममा आउनुभयो भन्ने कुरा पनि भयो। अनि फर्किने बेलामा मलेखुमा चाहिँ अरू दारी बुवाहरू अरूहरूले माछा खानुभयो, अनि त्यो माछाको काँडा चाहिँ बोकेर म त्यहाँ खोजेँ कोही छ कि किन फ्याल्नु भनेर खोज्दाखेरि एउटा पसलको सरले चाहिँ ओहो तपाईँ त यहाँ पनि कुकुर खोज्दै हुनुहुँदो रहेछ, उसमा नि हेरेको थियो।
भनेपछि तपाईँको अभियान चलिरहेको छ कुकुर खोज्ने होइन?
मैले पनि एउटा कमेन्ट त्यति मध्येमा मैले पनि एउटा बेस्ट अफ लक भनेर कमेन्ट गरेको थियो नि भनेर उहाँले भन्नुभयो, क्या खुसी लाग्यो। जय
मतलब जति कमेन्ट आएको छ नि त्यो कमेन्टहरूमध्ये एउटा कमेन्ट चाहिँ उहाँको रहेको छ होइन?
उहाँको रहेको रहेछ। जहाँ गए पनि अहिले यो कलाकारिता भन्दा नि यही कुराले चाहिँ बढी माहौल त तात्या छ भनौँ न।
फोकस भइरहेछ।
अब दिउँ न त,
यो ए कतिजना आज कुकुर कम देखेँ त मैले।
अब उता पुलको छेउमा छन् सर, अब यहाँ भएकोलाई चाहिँ अहिले दिउँ न।
ए
अब एकछिनमा खाना लिएर आउन त बाँकी नै छ।
अँ
अब यता अब यहाँ
जस कुकुरलाई धेरै माया गर्नुहुन्छ है, त्यस्तो कुकुर मात्रै कि अरू पशु पन्छी पनि?
एकदम माया लाग्छ। म बहिनीलाई पनि माया गर्छु, कुकुरलाई पनि माया गर्छु, हजुरहरूलाई पनि माया गर्छु।
उहाँ बहिनी चाहिँ को हुनुहुन्छ?
बहिनी हाम्रो यो जो बिस्कुट दिनुभयो नि, उहाँ बिस्कुटको धनी नै उहाँ नै हो।
ए ए बिस्कुटको धनी
मतलब यो फ्याक्ट्री बिस्कुट फ्याक्ट्रीको होइन कि यो ल्याएर उहाँ बेच्नुहुन्छ।
पसलको। ल ठिक छ।
यता खैरेहरू छन्, यता जाउँ।
ल कता? ए ल यो कुकुर, यसको चाहिँ नाम के अरे खैरेको?
यहाँ लुकेर बसेको छ। उसको नाम खैरे नै हो सर।
भाग्यो त हौ,
भाग्छ, खान चाहिँ आउँछ तर मान्छेले कुटेको भएर भाग्छ देख्ने बित्तिकै।
किन कुट्दैन है यो पशुहरूलाई मान्छेले?
हो नि, मान्छे देख्नै हुँदैन सर। यति पनि आउँदैन थिए, खाना राख्थेर पर गएर हेर्नु पर्थ्यो नि बल्ल खाना।
आज चाहिँ तपाईँले भात ल्याउनु भएन छ नि, पहिला पहिला त भात लिएर आउनुहुन्थ्यो, आज विशेष हो कि क्या हो बिस्कुट?
होइन, अब एकछिनमा घर गएर अब खाना आमाले रेडी गरिदिँदै हुनुहुन्छ, पकाउने बनाउने आमा हो, गएर लिएर आउनै बाँकी छ सर।
भनेपछि आज दुई लट, आज दुई लट।
अब 2 लट भयो आज। हजुर,
जस्तो तपाईँलाई चाहिँ नि यो भिडियोहरू भाइरल भइसकेपछि कलाकारिता क्षेत्रबाट चाहिँ कस्तो खालके कुराहरू आयो
कलाकारी क्षेत्रमा त्यो एक दुई एउटा कमी कमजोरी भए पनि यो सेवाले गरेर कभर हुने रहेछ।
हो?
कसैले नराम्रो कमेन्ट गर्थ्यो, एक्टिङको बारेमा लेख्थ्यो भने पनि त्यस्तो नभन्नु, उहाँ पशुपन्छीलाई सेवा गर्नुहुन्छ, उहाँले यो यहाँबाट कमाएर चाहिँ त्यहाँ लगेर खर्च गर्ने हो भन्ने खालको आफू आफूमा त्यो विवाद भएको कमेन्ट गर्ने मान्छेकै आफू आफूमा विवाद भएको कमेन्ट पनि पाइयो।
ए कमेन्टमै लडाइँ परिरहेको थियो त्यहाँ।
अब पहिले एउटाले यसलाई लात हानेर निकाल भनेर कमेन्ट गर्थेन, हो यसलाई एउटा मात्र नै दुइटै लात हानेर निकाल्नुपर्छ भन्ने खालको थप्थ्यो भने अहिले एकजनाले त्यस्तो नराम्रो कमेन्ट गर्नुभयो भने त्यस्तो नभन्नु, उहाँले यो पैसा लगेर त्यहाँ सेवामा लाउने हो भनेर ठ्याक्कै आफू आफूमा मलाई चाहिँ ढाकछोप गर्दै हुन्छ सर।
ए ढाकछोप, तपाईँको त छोराछोरी सर माया गर्नु हुँदो रहेछ नि त, छोराछोरी नै हो भन्नुभएको थियो नि एक दिन, भाइ बहिनी।
खैरे कहाँ गयो भाइ बहिनी?
आज अलिकति त्यही अलिकति निकालिदिनु न स्वर, जुन कतिपय दर्शकले बिमिलीजीले त कस्तो राम्रो स्वर निकाल्नु हुँदो रहेछ कुकुर कुकुर्नीहरूको भन्नुभएको थियो क्या।
हजुर, त्यो खैरे कहाँ गयो? यो प्लेनले गरेर अब एयरपोर्टको छेउ पर्छ यो इमाडोल।
प्लेन पनि हिँड्ने बाटो छ नि त।
अब आफू जतिखेर नचढे पनि आफू माथिबाट नागा नागै गर्छ प्लेनले चाहिँ।
कसो माथिबाट त्यो पिसाबहरू फेर्दै भने लाग्छ लाग्दैन कि नलागेको होइन?
त्यो चाहिँ अब हजुर नै जानुभएर झ्याल खोलेर फेर्दै मात्रै हो सर, बदमास।
जस्तो अब विवाह कहिले हो तपाईँको?
अब विवाह,
खालि बिहेको मात्रै कुरा आउनु थाल्यो त, चर्चा परिचर्चा है।
अब बिहे भइसकेको बच्चा कहिले हो भन्थ्यो होला अथवा डिभोर्स कहिले हो भन्थ्यो होला।
बच्चा चाहिँ कहिले जन्माउँदै हुनुहुन्छ? बच्चा कहिले जन्माउँदै हुनुहुन्छ?
बच्चा त अब यिनीहरू सर।
अलिकति फन्नी प्रश्न गरेको होइन।
अब नागो भए पो, अब नागोबाट अरू निस्किनु, अब नागो छैन होइन सर।
ल अब एकचोटि कुकुरको आवाज निकालिदिनुहोस् न अलिकति है।
हस्, Thank you sir.
यो मात्रै निकाल्नुहुन्छ कि अरू पनि निकाल्ने गर्नुभएको छ कुकुरको आवाजहरू?
यति नै हो सर।
हो,
अब यसमा अब ठुलो कुकुर, सानो कुकुर, अब ठिक्क सानो बच्चा कुकुर, अब यस्तै साउन्ड सर।
जस तपाईँले साउन्ड चाहिँ डिट्टो निकाल्नु रहेछ कुकुरको।
ए त्यहाँ बसेछ खैरे, त्यहाँ जाउँ सर।
ए ल जाउँ त,
भाग्यो क्या यो?
आज तपाईँलाई पनि देखेर तर्स्यो क्या हो तपाईँकै कुकुर?
होइन, यिनीहरू मेरो छेउमा नै आउँदैनन्। यो खानेकुरा दिन थालेको धेरै समय भइसक्यो, अनि अहिले चाहिँ हातमा चाहिँ आउँछन्, तर छुन खोज्छन्, छुन नदिने, भाग्ने, पहिले नै कुटाइ खाइसकेका छन्।
अँ ए ए ऊ एउटा कुनामा लुकिरहेको छ। यसको चाहिँ नाम के अरे?
यसको नाम माइलो हो। यो माइलो, माइलो उहाँ बाउ त्यो हो खैरे, आमा उता त्यो खोलामा छ काली काली।
माइलो। माइलो छोरो तपाईँको? खोलामा काली।
ए यो माइलो होइन रहेछ सर, यो कान्छो हो।
कान्छो हो?
माइलो उता स्कुटरभन्दा उता छ।
ए
यो निखारा कालो भएको कान्छो, अलिक सेतो सेतो मिसिएको चाहिँ माइलो। ऊ यो माइलो हो सर,
निक ए यतापट्टिको।
यो माइलो हो।
ए यो चाहिँ माइलो,
ऊ त्यो खैरे चाहिँ बाउ, बाउ
खैरे चाहिँ बाउ। तर डराउँदो रहेछ क्या, धेरैले कुटेको होला नि, आत्तिएका हुन् कि।
कुटेर हो नि सर। हजुरहरू देखेर झन् आत्यो, त्यसैले हान्छन् भनेर सोचे क्या यिनीहरूले।
ए ए ए होइन, हामी त पर जान्छौँ बरु। ए
अब हजुरहरू यहीँ बसिस्यो, म त्यसलाई त्यहाँ राख्दै आउँछु ल।
ए ल ल,
ल ल ल,
अब त्यो प्लास्टिकहरू तपाईँले राख्नु भएको छ नि, पछि खाइसकेपछि उठाउनुहुन्छ कि के हुन्छ त? नत्र
उठाएर अब यहाँ दिदीको बाहिर डस्टबिन छ पसलमा, त्यहीँ हालिदिने,
ए ए डस्टबिनमा हालिदिनुहुन्छ?
नत्र वातावरणै प्रदूषण हुन्छ। अनि फेरि भोलिदेखि भरेदेखि खानेकुरा खान खुवाउन आउँदाखेरि यहाँ फोहोर हुन्छ, यसरी फोहोर नछर्नु भन्ने कुरा आउँछ नि त, त्यो भएर यो चाहिँ डस्टबिनमा हालिदिनुपर्छ सर।
ओ ए ऊ लिडे पनि आयो त, लिडे तपाईँको प्यारो।
लिँडे आयो, यो भाइरल छ, यो जहाँ हिँड्छ यो लिँडे यही रहेछ, त्यो मासु पसलको मान्छेले काट्देको लिँडे यही हो भन्छन् मान्छेहरूले बाटोमा।
अँ लिडे भाइरल। ए हो र? अहिले बिचरा जसले गल्ती गरे उनी पो भाइरल भयो बिचरा।
लाउ,
यो भाइरल कुकुर होइन त्यो?
यो भाइरल भइरहेछ। मसँग हिँड्दाखेरि पनि ए त्यो उसमा देखेको अरू तपाईँको कालै कालो धेरै थियो नि त त्यतिखेर, कालो चाहिँ याद नहुने रहेछ।
अँ अँ
यो चाहिँ पुच्छर काटेको र ए त्यो अस्ति उसमा युट्युबमा हेरेको अहिले त भाइरल छ नि यार भन्छन् यङ केटाहरू पनि।
अँ
बाटो बाटोमा म चुप लाएर हिँड्छु है।
भनेपछि अहिले यो लिडे चाहिँ के अरे भाइरल कुकुर होइन त? भाइरल लिडे कुकुर।
भाइरल लिँडे भइरहेछ, ओ लिँडे भन्छन् बाटोमा हिँड्दा नचिने मान्छे केटाहरू पनि।
ए अच्छा, यसले पनि सोध्छ होला मलाई यतिजनाले कसरी नाम चिन्यो होला अचानक भन्छन् होला है।
पपुलर, यो त कलाकारै भने नि भयो अब,
अँ कलाकारै भयो है, भाइरल कलाकार।
युट्युबको भाइरल लिँडे
अँ
होइन। अब यसलाई चाहिँ यसरी यहाँ दिदीले यहाँ डस्टबिन राखेको हुन्छ, यहाँ टक्क हालिदियो।
ल ए त्यो फोहोर चाहिँ त्यहाँ हालिदिने, ठिक छ।
अनि माम खुवाइसकेपछि प्लास्टिकहरू ल्याएर,
त्यो प्लास्टिकको के अरे बिस्कुटको प्लास्टिकहरू।
प्लास्टिकहरू त्यसरी ल्याएर उ गर्ने गरेको छ।
जम्मा कतिजना छन् कुकुरहरू?
मैले खाना खान दिने त 19वटा छ सर, 19वटा।
19वटा है।
उहाँ राता मकै चोकदेखि तिमेलसिना चोक अन्त बाटो बाटोमा गर्दै आउँदाखेरि 19वटा छन्।
19वटा कुकुरलाई खुवाउन पनि गाह्रै पर्ला नि, पैसा त धेरै लाग्ला नि होइन र?
अब यिनीहरूले सधैँ यसै गरी खुवाएर यिनीहरू टन्न पेटभरि खानिदिन पाए हुन्थ्यो भन्ने लाग्छ। पैसा त त्यो हिसाब नगरौँ सर, त्यो हिसाब गरेपछि फेरि त्यो धर्म लाग्दैन भन्छन्।
जस्तो पछिल्लो समय कुकुरहरू धेरै भाइरल गराउनु भयो तपाईँले है?
म आफै भाइरल भएको छु यिनीहरूको कारणले, यिनीहरूले चाहिँ मलाई भाइरल गराएको भन्न चाहन्छु यी भैरवहरूले।
एउटा अपरेसन गर्नुपर्ने कुकुर थियो नि त्यो अस्ति नै हामीले खिच्दाखेरि भन्नुभएको थियो, के भयो त्यो अपरेसन भयो, सक्सेस भयो कि के छ त?
त्यो चाहिँ दाइले फोन गरेर अनि हामीले लिएर गएर अहिले चाहिँ त्यसको त्यो सुसु गर्ने ठाउँ चाहिँ सुक्ने औषधि दिनुभएको छ।
त्यो क्यान्सर कि के भएको भन्ने कुरो गर्नुभएको थियो नि त्यतिखेर।
ट्युमर पलाएको भनेर भनेको थियो लगनखेल हस्पिटलमा। पछि टेकुमा लगेपछि चाहिँ त्यसलाई 4-5 दिन औषधि खुवाएर हेरौँ, उसको अङ्ग किन काटेर फ्यालिदिनु, त्यो औषधिले नै निको भयो भने हुन्छ भनेर अहिले औषधिको उसमा छ, त्यो औषधि खुवाइरहेको छ सर।
ए
त्यो गरेर भएन भने लगेर अनि मात्रै काट्ने।
खर्च पनि त लाग्ला होला नि त्यसलाई, त्यो खर्च कसरी मेन्सन गर्नुहुन्छ यहाँले?
त्यो हजुर
अपरेसन गर्नु भनौँ न, त्यो पनि खर्च लाग्ला नि, दबाई भनौँ अथवा उपचारको लागि।
त्यो अपरेसनको उपचारको खर्च चाहिँ त्यो जस्तै अस्ति हाम्रो प्रकाश गुरु र हाम्रो कृष्ण सरले दिएको त्यो मैले राखिराखेको छ।
ए चावल डेन्टल केयर हस्पिटलको सञ्चालक।
हजुर, त्यसले केही चाहिँ माममा पनि गयो भने केही रकम चाहिँ अझै पनि छ, त्यो चाहिँ त्यहाँ लगेर प्लस एउटा भक्तपुरमा पनि त्यस्तै कुकुरको केस आइरहेको छ, फोन गर्नुभएको छ।
ए भनेपछि अन्तबाट जस्तो अरू अरू ठाउँबाट चाहिँ कुकुरहरूलाई समस्या भएको खण्डमा तपाईँलाई सम्पर्क गर्दाखेरि तपाईँले त्यो पनि हेर्नुहुन्छ?
त्यो चाहिँ आफैले देखेँ भने हेर्ने गरेको थिएँ। अहिले यो हजुरहरूले यो युट्युबमा हाल्दैदेखि कहाँबाट कहाँबाट फोन पनि आउँछ कहिलेकाहीँ, यहाँ यस्तो खालको बिरामी छ के गर्ने होला भन्नुहुन्छ, काहीँ नम्बर पठाइदिन्छु, काहीँ हस्पिटलमा लाँदा हुन्छ भन्छु।
फोन आएको आइछ
अब त्यो भक्तपुर गएर एकचोटि हेरौँ, लुतोले पुरै रौँ नभएको ब्लडै ब्लड आएको त्यस्तो छ भन्ने कुरा आएको छ। अब
आइतबार
आइतबार गएर त्यसलाई चाहिँ अनि उपचार गराउने सर।
उपचार गरिदिनुहुन्छ। ऊ अर्को आयो तपाईँको छोरो कि भाइ?
हजुर, भाइ बाबु उसलाई चाहिँ भाइटिका नै लाउने गरेको छ हामीले।
भाइ भाइ ओके। ए भाइटिका लगाइदिनुहुन्छ? ए भनेपछि कुकुरहरूसँग भाइटिका पनि लाउनुहुन्छ तपाईँ प्रत्येक साल?
छ ऊ यसलाई भाइटिका लाउने गरेको छ। यिनीहरू त केटी भए, अब यिनीहरू त लाउनु भएन यसलाई।
ए तर आरोप आयो नि त तपाईँलाई पछिल्लो समय सबै लेडिज कुकुरहरूलाई अपरेसन गरिदिएर। प्रकाश भुजेलले पनि भन्दै हुनुहुन्थ्यो अस्ति गुरु।
अनि भाइटिका अनि कुकुर तिहारमा टिका लगाइदिने, भाइटिकामा टिका लगाइदिने। अब यिनीहरू पनि त भाइ बहिनी जस्तै त हो नि, यिनीहरूको को छ र म बाहेक।
हो नि।
अब मेरो पनि त बुवा आमा मात्रै त हो नि अहिले होइन सर। बुवा आमा भोलि तलमाथि हुनुभयो भने मेरो सहारा यिनीहरू त हुन्। बिहा भएको छैन, श्रीमान छ, बच्चा छ भन्नलाई। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ म आफ्नै परिवारको सदस्य सम्झिन्छु।
ए हाम्रो पसलको साउनी पनि आउनुभयो होला। नमस्ते साउनी।
जय दिजु,
अघि तपाईँले हामी आउँदै गर्दा भन्नुभयो नि के अरे बिमिलीजीको चाहिँ कुकुरको मैले अस्ति भिडियो हेरेको थिएँ भन्नुभएको थियो, के पाउनुभयो त्यो भिडियोबाट यहाँले?
एकदमै राम्रो, उहाँको त प्रशंसा गरे साध्यै छैन, एकदमै राम्रो।
है
यहाँ त अब भन्नै पर्दैन, यति सहयोगी हुनुहुन्छ नि कुकुरको मात्रै होइन,
thank you दिजु,
ओहो के हो यो?
त्यति राम्रो हुनुहुन्छ उहाँ।
दिजुलाई thank you.
यो त उहाँ मेरो आफ्नो बहिनी सरह हुनुहुन्छ। कुकुरलाई त्यत्तिकै यहाँ हाम्रो अब कुनै घटना यो कुकुरलाई कसैले उ गर्यो भने मलाई पनि उहाँको साथसाथै चित्त दुख्छ क्या, त्यति चाहिँ हुन्छ, त्यति माया हुन्छ।
माया गर्नुहुन्छ,
धेरै राम्रो हुनुहुन्छ बहिनी।
तपाईँ पनि पशुपन्छीलाई धेरै माया
माया
मलाई
गर्नुहुँदो रहेछ।
गर्नुहुन्छ।
माया लाग्छ, एकदमै धेरै माया लाग्छ।
अब अस्ति यहाँ पछाडिको त्यो मोटु पत्लु थिए, मोटु त बित्यो होइन दिजु, त्यो पत्लु बिरामी भएछ, दिजुले फोन गरेर, तर ढिलो भयो, हस्पिटल लगेको, बाँच्दैन भन्यो।
हजुर हो, हजुर हजुर। सबै लान भ्याइएन। यदि अब त्यो कुकुर मऱ्यो, मरेपछि त्यहाँको एकजना बहिनीले आएर मलाई भन्नुभयो, फेरि म पनि यहाँको उ नै भएको छु आजभोलि, अनि आउनुभयो भन्नुभयो, अनि मान्छे दुई तिनजना लगेर त्यता गाड्न लाएर पैसा दिएर सबै हामीले गरेको
हजुर, दिजुले गर्नुभयो।
भनेपछि तपाईँको यो इमाडोलवासीहरू त सबै राम्रो हुनुहुँदो रहेछ त, सबै पशुपन्छीलाई धेरै माया गर्नु हुँदो रहेछ। हामी जो पनि हेर्छौँ ओहो मलाई नि माया लाग्छ भन्दै बोलिरहेको सुन्छौँ क्या हामी।
हजुर,
तपाईँ पनि इमाडोलमै बस्नुहुन्छ।
हजुर हजुर, इमाडोलमै बस्नु हामी।
सबैजना भन्दा उता तिमेलसिना चोक, राता मकै चोकमा म छु। यहाँ हाम्रो यो खोलाको छेउमा दिजु होइसिन्छ, उता पुलपारी नाति महर्जन भन्ने दाई हुनुहुन्छ, उता सिद्धेश्वर मन्दिरनेरि रघु आदित्य भन्ने अर्को सर, टोल टोलमा एउटा एउटा छन्, त्यति भए पुगिहाल्यो नि।
हजुर,
दिदीको चाहिँ के हो यहाँ, पसल हो कि होटेल हो कि के हो? खास किराना दोकान हो?
यो हजुर किराना सँगसँगै मेरो चिया पसल पनि हो, अलिअलि खाजाहरू यताउति।
चौतारी खाजा घर हो कि क्या हो?
हजुर हजुर
ल प्रमोसन पो हुने भयो त दिदीको नि।
जय चौतारी।
हजुर हजुर
दिजुको चौतारी खाजाघरमा पिरो पिरो आहा ट्वाक्क परेको चाउमिन पाइन्छ होइन दिजु?
हजुर, चटपटे पाइन्छ,
चटपट पाइन्छ,
कुकुरहरूको लागि बिस्कुट पनि राख्नु भएको रहेछ,
राखेको छु।
बिस्कुट पनि छ।
बिस्कुटहरू पनि छ।
हजुर, बहिनी नआएको बेलामा यो कुकुरहरूलाई बिस्कुट खुवाउनु पनि म नै हो,
अँ
ए हो?
हो
मेरो छोरीले लगेर दिनुहुन्छ उता
ए
दिजु, त्यो कालीको खबर चाहिँ के छ?
चौकतिर लगेर। हजुर, उसको खबर अहिले राम्रो छ, यहाँ घरभित्र बस्छ। हाम्रो भाइहरूले घरभित्र उसलाई खाना राजा सम्मान गरेर राख्नु भएको छ कुकुरलाई।
त्यो कालीलाई चाहिँ, काली र त्यो बच्चासहित पशुपतिमा लगेर फ्यालिएको खबर सुनेपछि म र बहिनीहरू 2 दिन लाएर खोजेर बच्चा चाहिँ भेटेन, 3टा बच्चा कहाँ गए, त्यो माउलाई भेटेर लिएर आएर अपरेसन, बच्चा नपाउने अपरेसन गराएर फेरि यहीँ छोडिदिएको थियो।
एकदमै माया छ। हो नि त।
त्यस बाँकी रेखदेख चाहिँ दिजुले गर्नुभयो।
हजुर हजुर,
मैले कता कता सुने अनुसार नि तपाईँले अब भविष्यमा चाहिँ यो कुकुरहरूलाई राख्ने एउटा कुनै ठाउँहरू मिलाउन सकेसम्म मिलाएर चाहिँ संरक्षण गर्ने अरे भन्ने कुरा कता कता सुने, कतिको सत्य हो क्लियर गरिदिनुहोस् त।
हो, त्यो अवसर साइकलले हानेको थियो, साइकल देख्नै हुँदैन। अनि त्यो अवसर चाहिँ भगवान्ले जुराइदिनुहुन्छ कि भनेको सर। अब यो अलिअलि दुःख गरेर त अब त्यो आएको पैसाले यिनीहरूलाई खुवाउँदै आफू पनि खानु परिहाल्यो। त्यो गर्दै अझ त्यो गर्दै पुगेको छैन। अलिकति राम्रो आम्दानी भएदेखि एउटा अर्काको जग्गामा त फेरि दायाँ बायाँको कुरा सुनेर 2 दिनमै हट्दिनु भनिहाल्छन्।
अलि टाढा टाढा जस्तो बस्तीहरू नभएको नजिक नभएको ठाउँमा हो।
टाढा अलिकति नभएको ठाउँमा एउटा आफ्नो एउटा जग्गा भएदेखि आफ्नो भएपछि चाहिँ त्यहाँबाट हटाउन गाह्रो हुन्छ नि त। त्यो गरेर धेरै ठुलो सेल्टर त होइन, यस्तै राख्ने चाहिँ एउटा खोल्न चाहिँ मन लागेको छ। ऊ बहिनीको नि इच्छा थियो, सानो बहिनीले नि भन्या भने हुनुहुन्छ।
हो, उसले भनेको भनेको छ।
ए
दिजुको छोरीले पनि भन्नुहुन्छ, जे गर्छ त्यो कान्छी नानीले गरेछ होइन।
हजुर
ल, एउटा अब कार्यक्रमको अन्तिममा छौँ। हिजो मात्रै एसईसीको जाँचको रिजल्ट आएको छ, जतिजना उत्तीर्ण हुनुभएको छ के भन्नुहुन्छ उहाँहरूलाई?
रिजल्ट आयो, उत्तीर्ण हुनुभएकोलाई भन्दा पनि पहिला
आहा, ग्याङ फाइट परेछ क्या त्यहाँ त? ल है, ल छुट्याइदिनुहोस् न, छुट्याइदिनु त।
त्यही काली हो त्यो पशुपतिबाट बचाएर ल्याएको, केही गर्नु पर्दैन, पर्दैन पर्दैन है।
ल फाइट पऱ्यो यहाँ, फाइट पऱ्यो, ल फाइट पऱ्यो है।
यो कालीलाई चाहिँ पशुपतिमा फ्यालिएको थियो है।
ए
अझ पिल पिल
बिमिलीजीको भाइ बहिनीको यहाँ ग्याङ फाइट पऱ्यो, ग्याङ फाइट,
काली उता जाऊ।
ग्याङ फाइटै पऱ्यो हो त।
होइन, अब यो हतपति बाहिर आउँदैन
डराउँदो रहेछ नि त ऊ त,
बिचरा, उसको बच्चाहरू कहाँ पुगे, उसलाई चाहिँ अपरेसन गरियो।
पुरै डरायो।
पशुपतिमा फ्यालिदिएको बच्चा र माउले डिस्टर्ब गर्यो भनेर यहाँको एकजना सरले चाहिँ गाडीमा हालेर राति 12 बजे राति पशुपतिमा फ्यालिदिएर आउनुभयो।
ए अझ पनि रिसाइरहेको छ हेर्नु नि त्यहाँ। हाँसेको कि रिसाएको थियो काली? हाँसेको जस्तो देख्छु त, हाइना जस्तो के।
यिनीहरू हतपति भेट हुन पाउँदैनन् अनि अलिकति मनमुटाव छ, दिनै दिनै पछि भेट गराउनुपर्छ अनि यिनीहरू फ्यामिली वातावरण भइहाल्छ।
ए ए ल अब बताइदिनुहोस् त अघि के भन्दै हुनुहुन्थ्यो एसईसीको?
उत्तीर्ण हुनुभएको त उत्तीर्ण भइहाल्नुभयो, उहाँहरूलाई दोस्रोमा भनौँला। जो उत्तीर्ण हुनु भएन उहाँहरू चाहिँ फ्रस्ट्रेसन भएर ओहो के गर्ने, सँगैको साथी पास भयो, ए चुप लाग दिजु त काललाई नै एउटा बिस्कुट दिनु, पास भइएन के गर्ने होला भनेर त्यो एकदम बन्द ढोका बन्द गरेर भात पनि नखाइकन एकदम डिप्रेसनमा पुग्न लाग्नुभएको होला। अर्कोचोटि फेरि दिने, दोस्रो तेस्रोचोटि पनि दिँदा भइहाल्यो, पास भइन्छ, हरेस नखानु। एउटा लकको कुरा पनि हो, गलत निर्णय चाहिँ नलिनु भन्न चाहन्छु म भाइ बहिनीहरूलाई। उत्तीर्ण नहुनु भएकोलाई चाहिँ पहिले प्रोत्साहन दिनु पऱ्यो नि। अनि उत्तीर्ण भएको त हजुर, अब उत्तीर्ण भएको त उत्तीर्ण हुनुभयो, अझ राम्रो होस्, अझ प्रगति होस्, धेरै धेरै पढ्नु।
अर्को साल मेहनत गरेर पास भइहाल्छ नि होइन?
अनि पढेर यति पास गर्ने बित्तिकै 12 पास गर्ने बित्तिकै म विदेश जान्छु भनेर त्यो दिमागमा नबसाइकन 12 पास गरेर पनि म नेपालमै केही गर्छु भनेर एउटा त्यो सोच्दैदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। फेरि तैँले पाल्छेस् 12 पास गरेपछि चाहिँ विदेशमा नगएर कहाँ यहाँ बसेर चाहिँ के भनेर कमेन्ट आउला। अब मैले आफैलाई पाल्ने त गाह्रो भइरहेको छ, स्ट्रगल चाहिँ गर्नुपर्छ, नेपालमै बसेर केही गरौँ, गरिदिनु होला भन्न चाहन्छु।
एउटा मेरो अर्को प्रश्न हुन त तपाईँलाई यो प्रश्न सोध्नुहुन्छ हुँदैन, आज मात्रै घर परिवारमा तपाईँको एकजना भाइको निधन भएको खबर आएको छ होइन, रसियामा चाहिँ आर्मी हुनुहुँदो रहेछ, के हो त्यो अलिकति बताइदिनुहोस् त।
हजुर हो हो, त्यो चाहिँ मेरो कान्छो काकाको जेठो छोरा हो। स्ट्रगल गर्यो, अनेक पसल पनि खोल्यो, के गर्यो के गर्यो, त्यो नहुनेलाई कहीँबाट हुँदैन भने जस्तो 2 महिना के काम गर्ने, त्योबाट पनि नहुने, घाटा लाग्ने, त्यस्तो हुँदै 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 अब रसिया जान्छु भन्यो। हामी सबैले सम्झाएको पनि, भाइ त्यहाँ गएर केही हुँदैन, भोलि तलमाथि होला के होला भन्दाखेरि होइन दिदी यहाँ बसेर नि केही भएन, अब राम्रो देशमा जानलाई नि त्यही पैसा चाहिन्छ भन्ने कुरा गरेर गएको त्यही 6 महिना जति भयो, 6-7 महिना भयो होला। अनि अस्ति शुक्रबारै घटेको रहेछ यो घटना। हामीलाई चाहिँ 4 दिनपछि मात्रै खबर आयो यहाँ, त्यो पनि उसकै साथीले भोइस मेसेजमा पठायो। अनि होइन कि जस्तो लागिरहेछ, फोटो देखेको छैन, अनुहार शरीर चाहिँ पुरै त्यो युद्धमा जलेको छ अरे, अनुहार चाहिँ चिनिएको छ हो नै भन्ने भएर हिजो चाहिँ त्यो कुसको त्यो बनाएर अन्तिम संस्कार भयो।
सबहरू के अवस्था छ, नेपाल ल्याउन सक्ने के छ त कन्डिसन?
त्यो नेपाल ल्याउनै मिल्दैन अरे, त्यो चाहिँ सङ्कटकालमा जसरी त्यो मारिएकालाई त्यो ती जहाँ मार्यो ती एकै खाल्टोमा धेरैवटा राखेर अन्तिम संस्कार हुन्थ्यो नि सर, हो त्यसै गरी त्यहीँ ऊ हुन्छ अरे, ल्याउन मिल्दैन भन्ने कुरा आयो।
नेपाल ल्याउनु मिल्दैन? घर परिवारमा यस्तो दुःखद खबरहरू आइरहेको अवस्थामा पनि तपाईँले कुकुरहरूलाई खाना खुवाइराख्नु भएको छ होइन, जुठो परिरहेछ।
हजुर, अहिले जुठोमा अब गोर्खा गएको थिएँ म, यो न्युज झुटो होस् भनेर सोचिरहेको थिएँ, हिजो घर आइपुगेँ, सत्य रहेछ। अब हिजोबाट चाहिँ म पनि अब 3 दिन चाहिँ बार्नुपर्ने भएर अब नुन नखाइकन हिजो एक दिन भइहाल्यो, अब आज अब भोलि चाहिँ केही पनि नुनहरू चाहिँ खानु भएन।
ए अब 3 दिन बार्नुपर्ने भयो? हजुर हजुर। ए अब के छ उहाँको जो मृत्यु हुनुभएको छ नि उहाँको घर परिवारको अवस्था के कस्तो छ? बुवा हुनुहुन्छ, को हुनुहुन्छ आफन्तजन?
बुवा आमा हुनुहुन्छ, अब काकाले क्रिया गर्न नमिल्ने रहेछ, अनि उता विराटनगरै लिएर गएँ, उहाँहरूको घर चाहिँ विराटनगरमा थियो, यहाँ चाहिँ व्यवसाय के के काम गरेर बसेको थिएँ। अनि बुहारीलाई र बच्चाहरूलाई एउटा छोरा चाहिँ यही छोडेको छ, सानो छोरा, अनि उतै गएर काकाले अर्को काकाले क्रिया बस्नु भएको छ।
अनि बुहारी चाहिँ अचेतै छ।
जस्तो वैदेशिक रोजगारको लागि कतिपय युवाहरू विदेश जाँदै गर्दा होइन, नेपालमा केही गर्न नसकेको अवस्था हामीले देखिरहेका छौँ र विदेश गइसकेपछि कतिजनाको चाहिँ ज्यान जाने, कतिपयको हात खुट्टा अपाङ्ग हुने। हुन त तपाईँको भाइ पनि नेपालमा के गर्नु खोज्दा खोज्दै पनि नसकेपछि उता जानुभयो होइन।
हजुर।
कतिपय व्यक्तिहरू अझै रसिया जाने प्रयासमा हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँहरूलाई?
अब मेरो घरमा यसो घटना घट्यो, आँखामा नराख पनि नबिजाउने, म त के कमेडी गर्छु र सर? त्यसले त्यति कमेडी गर्थ्यो, त्यति हाँस्थ्यो, त्यस्तो मान्छे उहाँ गएर बित्नु पर्यो।
होइन, के भन्नुहुन्छ र तपाईँले उहाँहरूलाई जो जाँदै हुनुहुन्छ भने उहाँलाई सल्लाह सुझाव?
अब जानेलाई चाहिँ रसियामा चाहिँ त्यो युद्धमा चाहिँ कोही पनि नजानु होला, जुन हामीले भोग्यौँ अहिले त्यो उसको श्रीमती बुहारीलाई हेर्न नसक्ने अवस्थामा छ, अब कसरी अगाडि बढाउने होला, धेरै उमेर पनि भएको छैन। त्यो भाइ नै 49-50 सालतिरको हो। अब उसले ल्याएको बुहारी 4-5 वर्ष सानी, अब अहिले यो उमेरमा आएर विधवा हुनु पर्यो। गए पनि बरु राम्रै अरू देशमा जानु होला, काम गरेर खाने देशमा, त्यो युद्ध गर्न चाहिँ नजानु होला भन्न चाहन्छु, यही भन्न चाहन्छु।
आम दर्शक श्रोतालाई यही भन्नुहुन्छ होइन? हुन्छ, हस्, धन्यवाद यहाँलाई। बिस्कुटहरू खुवाउँदै हुनुहुँदो रहेछ है, तपाईँको कामलाई हामीले डिस्टर्ब पनि गऱ्यौँ, यहाँलाई धन्यवाद छ है।
होइन, ठिक छ सर, Thank you sir.
हस्, समय र संवादको लागि धन्यवाद।
ल।